त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारदेखि रोबोटको सेवा शुभारम्भ गरिएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले विमानस्थलमा दुई रोबोटको सेवा शुभारम्भ गरे। पाइला टेक्नोलोजी प्रालीले दुई रोबोट निर्माण गरी अन्तर्राष्ट्रिय विमानस्थलमा सेवा सुरु गरेको हो। नेपालकै प्राविधिक र प्राविधिक जनशक्तिबाट तयार पारिएको रोबोटले विमानस्थलको सेवालाई स्तरीय पार्ने मात्रै नभई नेपाल प्रविधिका क्षेत्रमा अग्रसर भइरहेको सन्देश प्रवाह गर्न सहयोग पुग्ने देखिएको छ। भ्रमण वर्षका सन्दर्भमा नेपालका कुनै पर्यटकीय गन्तव्य, पदयात्रा लगायतको सेवाको जानकारी रोबोटले दिनेछ। नेपालमै पहिलो पटक प्रविधिको प्रयोग गरी जडान गरिएको यो रोबोटले अगाडि आउने र पछाडि जाने गतिविधि गर्छ। पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, नेपाल भ्रमण वर्ष सचिवालय र नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रयासमा विमानस्थलमा रोबोट सेवा सुरु गरिएको हो। दुवै रोबोटको लागत करिब 20 लाख रुपियाँ रहेको छ। विमानस्थलको आगमन र प्रस्थान कक्षमा रोबोट राखिएको छ। पर्यटन मन्त्री भट्टराईले विमानस्थलको सेवालाई आधुनिक र विश्वस्तरीय बनाउन क्रमशः सेवा विस्तारका क्रममा रोबोट सेवा एक महत्त्वपूर्ण प्रयोग भएको उल्लेख गरे। रोबोटले विमानस्थलको सेवालाई थप स्तरीय बनाएको छ। विमानस्थलको अध्यागमन सेवाको अत्याधुनिक प्रविधिको प्रयोग तथा सरसफाई र सेवा सुविधालाई बढाउँदै लैजाने मन्त्री भट्टराईको भनाइ छ। उनले अझै स्थानको अभाव र कतिपय प्राविधिक समस्याका कारण विमानस्थलले प्रभावकारी सुविधा दिन नसकेको भन्दै छिट्टै सञ्चालनमा आउने गरी निर्माण भइरहेको विमानस्थलको सेवालाई चुस्त र दुरुस्त पार्ने उल्लेख गरे।
साथीहरू, नेपाल टुरिज्म बोर्डका साथीहरू, सबै पत्रकार मित्रहरू, हामीले नेपाल भ्रमण वर्षको शुभारम्भकै समयमा यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापित गर्ने कोसिस गरेका थियौँ। तर जो साथीहरूसँग यो रोबोट निर्माणको निम्ति सहमति भयो त्यो समय अलिकति ढिला भइसकेको थियो र उहाँहरूले समयमा त्यसलाई सक्ने कोसिस त गर्नुभयो तर सम्भव भएन। तर आज हामीले दुईवटा रोबोटहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापित गरेका छौँ। सबभन्दा पहिले म हामी सम्पूर्ण मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट आजको दिनमा यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो आजसम्मको नेपालको एकमात्र सञ्चालनमा आएको अन्तर्राष्ट्रिय विमानस्थल हो, यो विमानस्थल अझै प्रविधि मैत्री हुँदैछ, आधुनिक हुँदैछ र सेवा र सुविधाको हिसाबले यो प्यासेन्जरहरूलाई, यात्रुहरूलाई सेवा सुविधा दिने हिसाबले पनि उहाँहरूसँग सहयोगी बन्दै अगाडि गएको छ।